नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल जेठ 27 गतेको राशिफल हेर्दैछौँ। यो merojyotish.com को आधारमा हो।
ओ, आजको दिन विभिन्न राशिहरूका लागि कस्तो रहला भन्ने कुरालाई अलि गहिराईमा गएर हेरौँ न त।
ल, सुरु गरौँ। अब स्रोतले के भन्छ भने, जस्तो मेष राशिलाई अलि पारिवारिक तनाव हुन सक्ने, स्वास्थ्य पनि अलि कमजोर हुने।
मेषलाई अलि सावधानी अपनाउनु पर्ने देखिन्छ, तर फेरि वृष राशिलाई हेर्नुहोस् त, रोकिएका कामहरू बन्ने रे, लगानी पनि राम्रो हुने।
हो त नि। अनि उता सिंह राशिलाई चाहिँ स्वास्थ्यमा समस्या, काममा बाधा, अलि उल्टो भयो है।
सिंहलाई अलि ख्याल गर्नुपर्ने संकेत छ, तर कन्या राशिलाई फेरि राम्रो छ, आफन्तको सहयोग, आम्दानी वृद्धि।
ए, कन्यालाई राम्रो। ल, यो त एकदमै फरक फरक देखियो नि त। यसलाई अलि विस्तारमा हेरौँ न त, समग्रमा कस्तो चित्र बन्छ होला?
निश्चय पनि। अब समग्रमा हेर्दा नि आज आर्थिक पाटोमा धेरै राशिहरूलाई केही न केही संकेत छ जस्तो लाग्यो मलाई।
हो र? जस्तो?
जस्तो अघि भनिहाल्यौं, वृष राशिको काम बन्ने, लगानी लाभदायी हुने। मिथुन राशिको पनि आत्मविश्वास बढ्ने, शत्रुहरू पराजित हुने खालको योग छ।
ए, मिथुनको पनि राम्रो। अनि कन्याको त भइहाल्यो, आफन्तको साथ र आम्दानी वृद्धि।
वृश्चिक राशिलाई पनि आम्दानी बढ्ने अनि अड्किएको धन आउन सक्ने सम्भावना देखिन्छ।
अच्छा, अनि मकर?
मकर राशिलाई पनि आर्थिक रूपमा सहजता आउने अनि मान्यजन अग्रजहरूको सहयोग मिल्ने देखिन्छ।
धेरै राम्रो। कुम्भ र मीनको पनि केही छ कि?
छ नि। कुम्भ राशिलाई नयाँ काम सुरु गर्न राम्रो, आर्थिक वृद्धि पनि हुने अनि मीन राशिको पारिवारिक सुख बढ्नुका साथै आर्थिक पक्ष पनि बलियो नै रहने देखिन्छ।
ल हेर्नुहोस् त, वृष, मिथुन, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन, यति भेने राशिमा आर्थिक लाभ वा सहजताको कुरा आयो। केही विशेष कारण छ कि?
खै, स्रोतले त्यस्तो ज्योतिषीय कारण त खुलाएको छैन, तर आजको राशिफलको एउटा मुख्य ट्रेन्ड चाहिँ यो आर्थिक सहजता देखियो भन्नु पर्ला।
तर सबैको लागि त दिन उस्तै छैन हैन त? सावधानी अपनाउनु पर्ने पनि छन् नि।
छन्, होसियार हुनुपर्ने राशिहरू पनि छन्। जस्तो मेष राशिको कुरा गरिहाल्यौं, पारिवारिक किचोलो, स्वास्थ्यमा अलि समस्या, काममा अवरोध।
अनि सिंह राशिको?
सिंह राशिलाई पनि स्वास्थ्यमा अलि बढी ध्यान दिनुपर्ने देखियो अनि काममा पनि बाधा आउन सक्छ।
सिंह राशिको त स्वास्थ्य र काम दुवैमा बाधा भनियो। के यी दुईबीच केही सम्बन्ध छ भनेर स्रोतले भन्छ?
त्यस्तो प्रत्यक्ष सम्बन्ध त उल्लेख छैन, तर अब यस्तो हो नि, कहिलेकाहीँ स्वास्थ्यले गर्दा काम बिग्रिने, कहिले कामको तनावले स्वास्थ्यमा असर गर्ने, त्यो त हुन सक्छ।
हो, त्यो त हो। अरू कोही छन् होसियार हुनुपर्ने?
तुला राशि। तुला राशिले चाहिँ हतारमा निर्णय नगर्नु राम्रो अनि खर्च बढ्न सक्ने सम्भावना छ, त्यसमा ध्यान दिनु पर्यो।
ए, खर्च बढ्ने।
हो। अनि धनु राशिको पनि खर्च बढ्ने देखिन्छ, जागिरमा पनि केही चुनौती आउन सक्ने अनि स्वास्थ्यमा पनि ख्याल गर्नुपर्ने अवस्था छ।
धनुलाई पनि खर्च, जागिर, स्वास्थ्य तिनैतिर अलि ध्यान दिनुपर्ने भयो।
तर यो चेतावनी भनेको डराउनलाई होइन नि, बरु पहिले नै थाहा पाएपछि अलि सचेत हुन सकियो, पूर्व तयारी गर्न सकियो भन्ने हो।
हो, त्यो त एकदम सही कुरा हो। अनि कर्कट राशिको चाहिँ के छ? सामान्य हो कि?
कर्कट राशिको लागि मिश्रित जस्तो देखिन्छ। परिवारसँग समय बिताउने मौका मिल्ने, सामान्य लाभ पनि हुने अनि विद्यार्थीहरूका लागि चाहिँ अध्ययनमा सुधार आउने राम्रो योग छ।
ए, अध्ययनको कुरा आयो। अरू राशिमा कस्तो छ पढाइको हिसाबले? मेषले त मेहनत गर्नुपर्छ भनियो होइन?
हो, मेषले अलि बढी नै प्रयास गर्नुपर्ला, तर वृष, कर्कट, मकर र मीन राशिका विद्यार्थीका लागि प्रगति वा सुधारको राम्रो संकेत छ।
राम्रो भयो।
तर सिंह राशिको पढाइमा रुचि अलिक घट्न सक्ने देखिन्छ। तुला राशिले चाहिँ ध्यान दियो भने राम्रो नतिजा आउन सक्छ।
मतलब पढाइमा पनि सबैको फरक फरक ऊर्जा रहेछ।
हो नि।
अब सम्बन्धको कुरा गरौँ न त। मेषको त पारिवारिक तनाव भयो, अरूको कस्तो छ?
सम्बन्धमा पनि विविधता छ। जस्तो वृष राशिमा दाम्पत्य जीवनमा समझदारी बढ्ने देखिन्छ।
राम्रो।
मिथुन राशिको पारिवारिक र प्रेम सम्बन्ध दुवै राम्रो रहने, कर्कटले परिवारसँग समय बिताउने अवसर पाउने, कन्याको पारिवारिक सम्बन्ध झन बलियो हुने।
ए, कति राम्रो।
अनि मकर राशिको प्रेम जीवन सुखद रहने, मीनले पारिवारिक सुख अनुभव गर्ने, यस्तो खालको भविष्यवाणी छ। यसले के देखाउँछ भने यो राशिफलले जीवनका विभिन्न पाटालाई समेट्ने प्रयास गर्छ।
त्यसो भए जेठ 27 गतेको यो राशिफललाई मोटामोटी रूपमा हेर्दा के बुझ्न सकिन्छ त? कतै अवसर, कतै चुनौती, हैन?
हो, बिल्कुल। कसैका लागि दिन एकदमै उत्साहजनक छ, जस्तै वृष, कन्या, मकर, अनि कसैका लागि चाहिँ अलि सावधानी अपनाउनु पर्ने खालको छ, जस्तो मेष, सिंह, धनु, तुला।
एउटा सन्तुलन जस्तो देखियो।
यो एक किसिमले भन्दा दैनिक मार्गदर्शन जस्तो भयो। सम्भावित राम्रो कुरामा उत्साहित हुने अनि अलि होसियार हुनुपर्ने ठाउँमा सचेत हुने। ज्योतिषीय प्रणाली अनुसारको दैनिक उतार चढावको संकेत नै हो यो।
हो, अब अन्त्यमा एउटा कुरा सोच्न छोडौँ न त। यो जुन दैनिक राशिफल छ नि, यसमा हामीले ध्यान दिँदा, चाहे त्यो राम्रो होस् वा नराम्रो, त्यसले हाम्रो दिनभरिको काम गर्ने तरिका, हाम्रो सोचाइ, मानसिकतामा वास्तवमा कति र कसरी असर पार्छ होला?
साँच्चै यो महत्त्वपूर्ण प्रश्न हो। भविष्यवाणी मिल्यो कि मिलेन भन्दा पनि त्यसले हाम्रो दिनलाई कसरी प्रभाव पार्यो भन्ने कुरा चाहिँ विचार गर्नुपर्ने हो कि?
हो, यो सोच्नुपर्ने विषय हो।